सोसाइटीको नमस्ते हस्पिटल र नेपाल रेडक्रस सोसाइटीको स्टल फिस्टेल गेटमा पनि हुन्छ। अम्बटमा दमकल सशस्त्रको स्वास्थ्य सामग्री, गौरीघाटमा मेडिकल स्टल, बाराई चोकमा एम्बुलेन्स सहित सेवा हस्पिटल, हल्लन चोकमा ट्राभल मेडिकल केयर, जरेबरमा इन्टरनेसनल मेडिकल केयर। र अनि हाम्रो यो 3.5 किलोमिटरमा हामीले सिसिटिभी पनि पुरा रूपमा चाहिँ हामीले चाहिँ मर्मत गरिसकेका छौँ र यो भित्र पनि सिसिटिभी पुरै हामीले चाहिँ जोडिसकेका छौँ। अब स्वागत गेट, फिस्टेल गेट, जरेबर र खरे चोकमा रहनेछ। र अनि हामीले चाहिँ जो बेलुका महोत्सव हेर्न आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले रात्रिकालीन बसको व्यवस्था पनि गरेका छौँ। शहीद चोक र डिगोपाटनदेखि बगर, लामाचौर, अमरसिंह चोकसम्म जानेछ र अन्य दिनमा राति 11 बजीसम्म र पुस 15 र 16 गतेका दिन आवश्यकता अनुसार हामी चाहिँ सल्लाह गरेर चाहिँ सञ्चालन गर्नेछौँ बस र ट्याक्सीसँग। र भाडामा चाहिँ भइरहेको भाडामा दरमा 0.5 प्रतिशतले अर्थात् दिउँसो 20 रुपियाँ छ भने राति चाहिँ 30 रुपियाँ हुनेछ। अनि हामीले पार्किङको चाहिँ एउटा यहीँ यता गर्नेछौँ यो केदारेश्वर मन्दिरको उसमा र अर्को चाहिँ हामीले चाहिँ डिगोपाटनमा चाहिँ पार्किङ गर्नेछौँ र टुरिस्ट बस पार्क र टुरिस्ट बस पार्कको अगाडिपट्टि नै हामीले पार्किङको चाहिँ व्यवस्था गरेका छौँ। यही नै छ। र अब हामी महोत्सवको चाहिँ लगभग हामी चाहिँ 100% चाहिँ कामहरू हाम्रो सबै सिद्धिएको अवस्था छ तपाईँको, होइन।
बिहिबारमा आयोजना गर्दैछौँ। त्यसै गरी 30 डिसेम्बरमा चाहिँ यो boat race, open boat race हुन्छ। त्यो वसुन्धरा पार्कमा यो बाराही मन्दिर घुमेर आउँछ। यो चाहिँ हाम्रो आकर्षण यो गौरीघाटमा टग अफ वार रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी यो लाइफ ब्यान्डतर्फ यही हाम्रो यो बन्द क्षेत्रमा चाहिँ साँझ अनुप्रस्थ, टप वेब, सबिन राई, लाउरे र विभिन्न लोकल ब्यान्ड्सहरू चाहिँ हामीले प्रस्तुत रहन्छ भने त्यसै गरी डेमा चाहिँ यही कार्यक्रममा चाहिँ।